ल धन्यवाद दिदी।
उदयपुर कटारीको सुन चाँदी पसलमा चाहिँ यस्तो चुराहरू पाइन्छ साथीहरू। यसरी हेर्दाखेरि चाहिँ राम्रै देखिने।
नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि दिदी र म चाहिँ हाम्रो भिडियो लिएर उपस्थित हुँदैछौँ भने तपाईहरु सबै आरामै कुशलै हुनुहुन्छ होला अनि हामी पनि आरामै छौँ। आज चाहिँ मेरो दिदीलाई कटारी बजार घुम्नु पर्ने रहेछ। म चाहिँ बजार घुमाउन जाँदैछु। के हो नानीहरू? ए ल ल ल, म त भित्र पो छिर्ने कि भनेर। अनि अब चाहिँ हामी बजारतिर जाँदैछौँ। अब बजारको कुन कुन ठाउँ चाहिँ घुम्छौँ अनि हाम्रो दिदीले चाहिँ मलाई चिची पापा के के किनिदिनुहुन्छ। आफूभन्दा सानो लगेपछि चाहिँ मिठाई किनिदिन्थ्यो पहिला पहिला, यसपालि दिदीले के किनिदिनुहुन्छ म त्यो तपाईँलाई देखाउँछु। अवश्य पनि हेरेर मेरो भिडियो लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला, मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म सुरुवात गर्न गइरहेको छु। साथमा हामी सबैको दिन चाहिँ शुभ बितोस्। घुम्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ हाम्रो दिदीले। यता आउनुहोस् हजुर, अहिले ठ्याङ्गै ठेस लाग्यो भने हामी चाहिँ अहिले कटारीको भूगोल पार्कमा आइपुगेको छौँ भने हाम्रो दिदीले चिची पापा किनिदिने कि नकिनिदिने हो?
किनिदिने।
हामी चाहिँ भगवती चोक आइपुग्यौँ।
के भगवतीको मनपर्छ?
भगवती माताको मन्दिर हो नि त दिदी।
दिदी चाहिँ गाउँबाट आउनु भएपछि चाहिँ 2-4 दिन बसेपछि फेरि दिदीले चाहिँ चाँदीको चुरा बनाउने भन्नुभएको थियो। त्यही भएर मैले चाहिँ दिदीलाई लिएर सुनचाँदी पसल पुगेँ अनि दिदीले चाहिँ हेर्दै हुनुहुन्छ। दिदीलाई चाहिँ यो खालको मन परेको, उहाँको चाहिँ पुरानो पुरानो खालको पनि छ। पुरानो भन्दा चाहिँ अहिलेको समयमा चाहिँ दिदीलाई यस्तो नयाँ लाउनु मन रहेछ। अहिले चाहिँ धेरै जसोले चाहिँ यस्तै नयाँ लगाउनुहुन्छ, चुचो चुचो टाइपको। यो चाहिँ लिम्बूहरूको चुरा भनेर भनिन्छ, तर अहिले चाहिँ सबैजनाले नै लाउनुहुन्छ। अब लिम्बूले मात्रै नभएर राईहरूले पनि लगाएको देख्छु, गुरुङहरूले पनि लगाएको देख्छु, मगरहरूले पनि लगाएको देख्छु। देख्न चाहिँ सबैजनाले लगाउनुहुन्छ। अनि त्यहाँ चाहिँ रेडिमेड रहेछ, सबै गइसकेको रहेछ, एक जोर मात्रै रहेछ। अनि दिदीले चाहिँ ट्राई गर्दै हुनुहुन्छ। अनि दिदीले चाहिँ सामानहरू किन्दाखेरि चाहिँ धेरै नै निहालेर हेर्नुहुन्छ, एकदमै चुजी टाइपको हुनुहुन्छ। अनि यसरी औँला छिराउनु भयो, यो चाहिँ मलाई ठुलो भयो भन्दै हुनुहुन्छ। अनि यो चाहिँ ठुलो भएपछि दिदीले अर्को बनाउने निदो गर्नुभएको छ। अनि दुईतिर लाएर हेर्नुभयो, दिदीलाई चाहिँ मन पर्यो। मन पर्न चाहिँ हेर्दाखेरि चाहिँ राम्रो नै देखिन्छ, तर मलाई चाहिँ यस्तो चुरा लगाइहालौँ जस्तो चाहिँ लाग्दैन। मलाई चाहिँ पुरानै डिजाइनको मनपर्छ। अहिले चाहिँ चाँदीको भाउ बढेर 5000 माथि पुगिसकेको रहेछ साथीहरू। हाम्रो उदयपुर कटारीको सुन चाँदी पसलमा चाहिँ यस्तो चुराहरू पाइन्छ साथीहरू। यसरी हेर्दाखेरि चाहिँ राम्रै देखिने रहेछ।
आउँदैन हजुर, 450 हो।
नकाट्नु नकाट्नु।
हजुर।
चार
450।
450।
440 दिनु न, 440।
पहिला हिसाब मिलाउनु अनि मात्रै काट्नु।
हिसाब मिलाएर मात्रै काट्नु है।
440 दिनु न।
400 400मा दिनु, एउटा लुङ्गी लान्छ।
हजुर।
400 400।
400 रुपियाँ मिटरले घाटा पर्छ त।
पर्दैन, दिएपछि कहाँ पर्छ साउजी?
25सम्म थप्नु न, 25, 425ले।
चारले हो भने लाने, नभए
2 मिटर मात्रै।
कुरा मिल्यो नि त पक्का।
लानु न।
रङ जान्छ है जाँदैन फेरि?
जाँदैन हजुर, सिङ्गापुरी यो।
सिङ्गरे कोरे भए पनि, भोजपुरे भए पनि रङ त
इन्डियापुरीलाई सिङ्गापुरे भने त होइन नि।
यसको नाउँै सिङ्गापुरी हो।
नाम चाहिँ सिङ्गापुरे, तर बनेको चाहिँ कहाँ?
बनेको पनि सिङ्गापुरीमा यो।
इन्डियापुरेमा होला।
दुईटा हजुर।
दुईटा लाने हो।
इलो कल्ची थामसिमले।
यसरी मलाई पनि किनिदिनु है एउटा दिदी रे क्या। ए त्यो ए उ त्यो पनि निकालिदिनु साउज्यू। पहिलाको फरिया जस्तै लाग्यो त्यो त प्रिन्ट।
देखाइदिँदा दिदी।
दिदीको चुरा चाहिँ तत्कालै नबन्ने र केही समय लाग्ने भएको हुनाले चाहिँ अर्डर दिएर हामी चाहिँ कपडा पसलतिर गयौँ। दिदीलाई लुङ्गी चाहिएको हुनाले हाम्रो दिदीले चाहिँ यहाँबाट लुङ्गी लिनुभयो। बजार गएर आइसकेपछि चाहिँ अब दिदी र म चाहिँ घाममा बसिरहेको थियौँ। अनि मलाई चाहिँ कस्तो लासा लगाएर कपाल बाट्न मन लाग्यो। अनि दिदीलाई कपाल बाटी मागेँ। दिदीले चाहिँ कपाल बाटिदिँदै हुनुहुन्छ। कपाल काटेर छोटो भएकोले चाहिँ लासा नै राम्ररी अल्झेन कान्छी भनेर देखाउँदै हुनुहुन्छ। यो लाछा चाहिँ गाउँबाट नै ल्याइदिनु भएको दिदीले, गाउँको सुनाखरीबाट बनाएर। अनि मैले चाहिँ लगाएको थिइनँ, दिदीले एक वर्ष अगाडि नै ल्याइदिनु भएको थियो। मैले चाहिँ त्यतिकै राखिरहेको थिएँ। यसपालिको साकेलामा लाएर नाच्छु अनि मजाले छम छम भनेको थिएँ, तर कपाल काटिहालेँ अगाडिबाट नै। अनि कपाल छोटो भएपछि चाहिँ लाउन मिलेन, त्यही भएर मैले राखिरहेको थिएँ। अनि अहिले चाहिँ दिदी आउनुभएको बेलामा चाहिँ यसो टाइम पास गरेको दिदीसँग बसेर।
हुनु चाहिँ मलाई।
तपाईँले ल्याइदिनु भएको मैले लगाएकै थिइनँ, आज बल्ल चट्ट कपाल बाटेर।
ए उल्टो भएछ है कान्छी, यस्तै होस्, केही हुँदैन। हेर्नु उल्टो भएछ।
हुन्छ दिदी, ल धन्यवाद।
ए लु उठेर नाच्नु।
अब नाच्छु म एउटा गीतमा।
लु।
यता ल्याउँ त कस्तो देखिएछ। Wow beautiful.
कस्तो भाँचिन मैले।
आमै रे क्या। ल धन्यवाद दिदी।
बुढाबुढी भएको मान्छे।
मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै। फेरि अर्को दिन अर्को भिडियो लिएर आउनेछु। तबसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye, see you soon.